जालझेलको सरकार भइरहेको थियो। प्रचण्डज्यू र रासोपा रवि लामिछानेज्यू उहाँहरूको पार्टीले गर्दाखेरि यो सरकारले पूर्णतया काम गर्न पाइरहेको थिएन। जति पनि भ्रष्टहरू छन्, चाहे एमालेका हुन् चाहे कङ्ग्रेसका हुन्, ती सबै भ्रष्टहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। उहाँ काम गर्न निरीह हुनुभयो, उहाँलाई के यत्रो टाइमिङ थिएन? 3-4 महिनाको टाइमिङमा फाइल खोल्न सकिँदैन, 3-4 महिनाको टाइमिङमा प्रतिवादीहरूलाई पक्राउ गर्न सकिँदैन। जब यो समीकरण बन्ने भयो उहाँहरूले भन्ने मौका पाउनुभयो र यो कुरा जस्तो कुरा उहाँहरूले गरिराख्नु भएको छ त्यो सरासर गलत हो। हिजो अस्ति आफू सरकारमा बस्ने, काम केही पनि गर्न नसक्ने र अब अर्को समीकरण बन्न लागिसकेपछि त्यस्ता तरिकाको आरोप लगाउनु भनेको चाहिँ त्यो एकदम घटियापन र एकदम गैर जिम्मेवार हो। देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले त्यस्तो तहको आरोप लगाउनु भनेको त्यो आफैमा गैर जिम्मेवार हो।
एमाले कङ्ग्रेसको यो गठबन्धन माओवादी केन्द्रका अध्यक्ष अहिलेसम्मका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेअनुसार यो सरकार पश्चगमनकारी सरकार हो रे। त्यस्तो हो यो सरकार?
धन्यवाद प्रश्नको लागि। उहाँले जसरी यो सरकारलाई पश्चगमन भनिराख्नु भएको छ यो चाहिँ सरासर गलत हो। कसरी पश्चगमन सरकार हुन सक्छ? दुई देशका दुई ठुला दल र अरू पार्टी सानसाना पार्टीका पनि समर्थन भएको सरकार पश्चगमन हुनै सक्दैन। उहाँले भन्नुभएका कुराहरू सरासर गलत छन् र यो अहिलेको अब आउने सरकार यो देशलाई कसरी अग्रगमनतिर लाने, कसरी संविधान संशोधन गर्ने, कसरी स्थायित्व दिने, मूलभूत रूपमा कसरी विकास गर्ने, यिनै कुराहरूमा रहेर यो सरकार 2084 सम्म रहन्छ।
84सम्म त योभन्दा अघिल्लो सरकार पनि रहन्छ भनेर भन्ने गर्नुहुन्थ्यो नि तपाईँहरू। माओवादीसँग गठबन्धनमा भइरहेको थियो नि यो सरकार 84सम्म जान्छ। अझ तपाईँहरूको अध्यक्षले त स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेर प्रधानमन्त्रीसँग बाचा गर्नुभएको थियो, खै त्यो पुरा भएन त।
हेर्नुहोस्, अब राजनीति समीकरण भनेको कुन बेला फेरबदल हुन सक्छ त्यो कसैलाई पनि थाहा हुन सक्दैन, स्वयं उहाँहरूलाई पनि थाहा हुन सक्दैन। र यो सरकारमा, यो हिजो अस्तिको सरकारमा के समस्या थियो भने सानतिना पार्टीहरूले गर्दाखेरि यो जालझेलको सरकार भइरहेको थियो। प्रचण्डज्यू र रासोपा रवि लामिछानेज्यू उहाँहरूको पार्टीले गर्दाखेरि यो सरकारले पूर्णतया काम गर्न पाइरहेको थिएन। र अब देशलाई स्थायित्व त दिनु छ, देशलाई स्थायित्व दिनको लागि, देशलाई विकास गर्नको लागि र देशलाई पुनर्संरचना र संविधान संशोधन गर्नको लागि देशका दुई ठुला पार्टीहरू एक ठाउँमा आउनुपर्ने नै बाध्यता भयो। किनकि हामीले विश्वव्यापी मान्यतामा हेर्ने हुँदाखेरि देशका दुई ठुला पार्टीमध्येमा एउटा पार्टी विपक्षमा बस्छ, सरकारले गरेका कमी कमजोरीमा आवाज उठाउने तरिकाले एउटा ठुलो पार्टी प्रतिपक्षमा बस्छ। तर नेपालमा त के भयो हेर्नुहोस्, नेपालमा भनेको दुईटा पार्टी बेकारका अरू पार्टीहरूलाई चार पाँचवटा पार्टी जोड्दा पनि सरकार नबन्ने भयो। त्यस कारणले गर्दा देशमा दुई ठुला पार्टीहरू सरकार बनाउनको लागि एक ठाउँमा आएका छन्। अब यो सरकारले, अब बन्ने सरकारले देशलाई अग्रगमनतिर लानुपर्छ र प्रचण्डज्यूले भन्नुभएका कुराहरू चाहिँ 84सम्म देखा पर्नेछ र यो आउने सरकारले कतिसम्मको राम्रो काम गर्छ भनेर उहाँ आफै चकित गर्नुहुन्छ।
तानाशाही बन्छ रे अब यो सरकार, किनकि जे निर्णय गर्नको लागि पनि बहुमत पुगिहाल्छ, साना दलहरूलाई सक्दिन्छ यसले भनेर पनि आरोप लगाउनु भयो प्रधानमन्त्रीले।
त्यस्तो हो भने त साना दलले पनि विश्वासको मत अविश्वास प्रस्ताव पारित गर्थे र अविश्वासमा उहाँलाई भोटिङ गर्थे र साना दलले पनि अब बन्ने सरकारमा समर्थन जताएका छन् र मधेस केन्द्रित दल, थारू समुदायका जस्तै उहाँ यता रेशम चौधरीको पार्टी लगायतका सबै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सम्पूर्ण साना तथा ठुला पार्टीहरू मिलेर बनेको सरकार हो र यो सरकार अग्रगमनतिर जान्छ, पश्चगमनतिर जाने यो सरकारलाई छुट छैन।
त्यही भनेर भन्नुभयो त प्रधानमन्त्रीले, पश्चगमनतिर जाने यो गठबन्धन पश्चगमनकारी गन्ध देखा परेको छ यो सरकारमा र यो गठबन्धन पनि उहाँहरू दुईजनाले बनाएको भने यसको रिमोट कन्ट्रोल अन्तै कता छ, अरूले नै बनाएको भनेर भन्ने खालका आशयहरू व्यक्त गर्नुभयो।
प्रधानमन्त्री होइन,
साँच्चीकै एमाले कङ्ग्रेसको मिलन चाहिँ अरू कसैले गरिदिएको हो कि के हो?
त्यस्तो होइन। एमाले र कङ्ग्रेसको मिलन चाहिँ देशलाई उन्नततर्फ लानको लागि र देशलाई स्थायित्व, मूलभूत रूपमा स्थायित्व दिनको लागि दुई ठुला पार्टीहरू समीकरण गरेर आएका हुन् र यसमा अरू कसैले सरकार बनाइदिन पर्छ र 265 मेम्बर अफ पार्लियामेन्ट भएको हाम्रो सङ्घीय संसदमा कसैले सरकार बनाइदिन सक्छन् र त्यही 265 जना सांसदहरूले बनाएको सरकार हो यो।
अरूले नै बनाएको भनेर जस्तो बेचन झा पक्राउ परि सके पछाडि चाहिँ यो सरकारले खुट्टा कमायो भनेको एमाले कङ्ग्रेस मिल्नुपर्ने बाध्यता आयो बेचन झालाई पक्राउ गरिसके पछाडि, किनकि भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण चाहिँ बुढानीलकण्ठ र बालकोटसम्म पुग्थ्यो।
त्यसकारण यो गठबन्धन फेरबदल भयो भनेर भन्ने आरोप छ उहाँहरूको।
त्यो सरासर गलत हो। अब बन्ने सरकारले पनि जति पनि भ्रष्टहरू छन्, चाहे एमालेका हुन् चाहे कङ्ग्रेसका हुन्, ती सबै भ्रष्टहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र बेचन झा र प्रतीक थापा पक्राउ पर्ने बित्तिकै सरकार ढल्ने भन्ने उहाँहरूको विश्लेषण छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र सरी रास्वपाको यो कुरा रवि लामिछानेज्यूले गरिराख्नु भएको छ, यो कुरा सरासर गलत छ। उहाँ काम गर्न निरीह हुनुभयो, उहाँलाई के यत्रो टाइमिङ थिएन? 3-4 महिनाको टाइमिङमा फाइल खोल्न सकिँदैन, 3-4 महिनाको टाइमिङमा प्रतिवादीहरूलाई पक्राउ गर्न सकिँदैन। जब यो समीकरण बन्ने भयो उहाँहरूले भन्ने मौका पाउनुभयो र यो कुरा जस्तो कुरा उहाँहरूले गरिराख्नु भएको छ त्यो सरासर गलत हो। र अब बन्ने सरकारले पनि भुटानी शरणार्थीका विषयमा जति पनि फरार प्रतिवादीहरू छन् तिनीहरूलाई पनि लिएर आउनुपर्छ र बेचन झा प्रतीक थापालाई कानुनी सम्मत हिसाबले अदालतमा उभ्याउनु पर्नेछ। अदालत त्यो त फैसला गर्ने त अदालतले न्यायिक प्रक्रियाले गर्ने हो नि त। भोलि उहाँहरूलाई छोड्छ कि उहाँहरूलाई दोषी करार गर्छ कि उहाँहरूलाई पूर्वपक्षमा पठाउँछ कि त्यो त अदालतका विषयहरू हुन्, त्यो सरकारले गर्ने विषय होइन। सरकारले पक्राउ गर्ने हो र अदालतमा पेश गर्ने हो र कानुनी तवरबाट अगाडि जाने हो। जसरी उहाँहरूले खण्डन गर्नुभएको छ, उहाँहरूले भन्नुभएको छ दुईजना पक्राउ पर्ने बित्तिकै यो सरकार ढलो भनेर, त्यो कदापि होइन, त्यो कदापि होइन। र
त्यही हो भनेर भन्नुभयो, आरोप लगाउनु भयो त उहाँहरूले।
आरोप त
बेचन झालाई पक्राउ गर्ने बित्तिकै बेचनी सुरु भयो एमाले कङ्ग्रेसको भनेर आरोप लगायो अन्य माओवादी केन्द्रका सांसदहरू लगायत गृहमन्त्रीले समेत।
उहाँहरूलाई सत्ताबाट बहिर्गमन हुनुको एउटा पीडा हो। उहाँहरूले भन्नुपर्ने कुरा केही पनि छैन। हामीले यति राम्रो काम गऱ्यौँ, हामीले विकास गऱ्यौँ, हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गऱ्यौँ, हामीले हिजो बाढी गएको बेलामा हामीले गएर उद्धार कार्यमा जुट्यौँ भनेर उहाँहरू भन्न सक्नुहुन्न। रवि लामिछानेज्यूले त आज वास्तवमा संसद भवनमा आउनुभन्दा पनि अगाडि गएर त्रिशुली नदीमा उद्धार कार्यमा खटिनु पर्ने थियो। उहाँहरूले कामको विषयमा केही पनि स्पष्टीकरण दिन सक्नुहुन्न, उहाँहरूले राम्रो कामको विषयमा केही पनि भन्न सक्नुहुन्न। यत्रो समय सरकारमा बस्नुभयो, एक दिनमा कायापलट हुन सकिने रहेछ नि त उहाँहरूको भनाइअनुसार त। तर उहाँहरूले काम गर्न नसकेपछि सत्ताबाट बहिर्गमन हुन परेपछि उहाँहरूको एक प्रकारको पीडा हो त्यो। उहाँहरूले के भन्न सकिन्छ, कसरी यो सरकारलाई नराम्रो बनाउन सकिन्छ, अब आउने सरकारलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी मुद्दा उठाउन सकिन्छ, बेकामी मुद्दा उठाउनको लागि उहाँहरूले यस्ता तुच्छ प्रश्नहरू, यस्ता तुच्छ तर्कहरू संसदमा प्रस्तुत गर्नुभयो, त्यसको म घोर निन्दा गर्न चाहन्छु।
जस्तो नि अब यो एमाले कङ्ग्रेसको सत्ता समीकरण अब सरकारमा जाने भइसके पछाडि ओली प्रधानमन्त्री बन्ने लगभग ढुक्क नै छ, त्यो निश्चितै भइराख्दाखेरि अब नेकपा एमाले के काम गर्छ प्रधानमन्त्री हुँदै गर्दाखेरि? केही समय अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि घर घरमा ग्यासको पाइप, पूर्व पश्चिम रेल भन्ने लगायतका अन्यका ती सपना बाँडेका त्यो पुरा हुन्छ अब?
हो, तपाईँले सोध्नु भएको प्रश्न गम्भीर छ। हो, अब बन्ने सरकारले कसरी देशलाई स्थायित्व दिने पहिलो कुरा, कसरी विकास गर्ने, कसरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने र कसरी विकासका मोडलहरूलाई सम्प्रेषण गर्ने। अब बन्ने सरकारले नेकपा एमाले सम्माननीय केपी ओलीज्यूको नेतृत्वमा हुने सरकारले 2074मा थालनी गरेको नीति तथा कार्यक्रमहरू र त्यो 3 वर्षमा भएका कामहरू जुन चाहिँ रोकेका थिए त्यो कामहरूलाई पूर्णतया कम्प्लिट गराउने र नयाँ नयाँ विषयमा विदेशी लगानी र भित्रै अब सहुलियत ऋण प्रवाह गरेर विदेश जान रोक्ने, जसरी युवाहरू अहिले विदेश पलायन भइरहेछन्, नेपालमा केही छैन भनेर बसिरहेका छन् र अब जति पनि छन् तिनीहरू जाने प्रक्रियामा छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, रदाममै होइन्छ त्यहाँ गएर बसियो भने एकछिन। र अब भन्ने सरकारले विकास, शिक्षा, स्थायित्व, सडक, रोड, विद्युत, खानेपानी र ग्यासका विषयमा पनि तपाईँले जुन कुरा भन्नुभयो, घर घरमा ग्यासमा पाइप पुग्नुपर्छ। र यो सरकारले अब 3 वर्षको टाइमिङमा केही नभए पनि पूर्णतया कम्प्लिट कसरी हुन्छ त्यसको जग बसाल्नुपर्छ। र अब त्यस पछाडि पनि नेकपा एमाले बहुमत लिएर आउँछ, 84 पछाडि पनि, 84 पछाडि पनि त्यो कामलाई कम्प्लिट गर्ने तरिकाले, जसरी एक वर्षमा कुनै पनि काम पुरा हुँदैनन्, एक वर्षमा कुनै पनि काम लक्ष्य पुरा हुँदैन र अबको 3 वर्षमा जग बसाल्ने र त्यस पछाडिका 10 वर्षमा पूर्णतया कम्प्लिट गराउने, यस्तो भिजनरी तरिकाले यो सरकार जानुपर्छ र जान्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो नि मैले ठ्याक्कै यहाँलाई यहाँबाट चाहेको जवाफ चाहिँ के भनेदेखि, जस्तै अघिल्लो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओलीले जनतालाई एक किसिमका हावा सपना के कसरी बाँडिराख्नु भएको थियो भनेदेखि पूर्व पश्चिम रेल सर गुड्छ, ग्यासमा घर घरमा ग्यासका पाइप पुग्छन्, यतै त्रिशुलीतिरै चाहिँ पानी जहाज गुड्छ भनेर आश्वासन देखाउनु भएको थियो। साँच्चै त्यो चाहिँ पुरा गर्छ अब नेकपा एमाले?
त्यो पुरा गर्नुपर्छ। जसरी नेकपा एमाले भनेका कुरा, केपी ओलीले भन्नुभएका कुरा, रेलको सपना गर्नुभएको थियो नि, रेलको सपना तपाईँ हामी यता तपाईँ पूर्वतिर जानु भएको छ कि छैन, मधेस प्रदेशतिर लालबन्दीको पछाडि जनकपुरतिरबाट रेलको लिकहरू त्यति बेलैदेखि बन्न थालेको थियो। अब रेल कुद्न थालिरहेको छ। त्यहाँ रेलको त थालनी भएको थियो, प्रधानमन्त्री स्वयं त्यतिखेर केपी ओलीज्यू हुँदैखेरि उद्घाटन गर्नुभएको थियो कि त्यस पछाडि गर्नुभएको थियो, त त्यस पछाडि पनि रेलका लिकहरू बनिरहेका छन्। अहिले कसरी हुन्छ मेची महाकाली कसरी रेल विस्तार गर्न सकिन्छ त्यतातिर गभर्मेन्टले अब थालनी गरिरहेको छ। सरकारले त एउटा विभाग नै बनाएको छ क्या हो, रेल विभाग। र पानी जहाजको विषयमा कोशीमा, जस्तै पूर्वको कोशीमा पानी जहाजको पनि उद्घाटन गरेको, पूर्वको कोशीमा पानी जहाजको पनि इक्जाम्पल लिएर आएको र ग्यास घर घरमा ग्यासका पाइपहरू पुगाउने विषय चाहिँ तत्कालीन बेलामा एमाले काम गर्न लागेको बेलामा माधव कुमार नेपाल लगायतका प्रचण्ड लगायतका नेताहरूले त्यो सरकार ढाल्नुभयो र त्यो काम पुरा हुन नदिने त उहाँहरू नै स्वयं हो नि त। त्यसको जवाफदेही चाहिँ उहाँहरू बन्नुपर्छ। र नेकपा एमाले सरकारमा बसेको बेला सपना देखेको छ र त्यसको थालनी गरेको छ, त्यो नै ठुलो कुरा हो र अबको सरकारले त्यो कुरालाई कम्प्लिट गर्नुपर्छ।
जस्तो नि अब केही समय अगाडि तपाईँ नेकपा एमालेको र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको टसल देखिन्थ्यो। यत्रो ठुलो एउटा पार्टी जसले संसदमा दोस्रो स्थानमा रहेको छ, देशैभरि लाखौँ कार्यकर्ताहरू छन्, त्यत्रो ठुलो पार्टीले एकजना काठमाडौँ महानगरपालिकाको मेयरसँग किन जुझ्न गए तपाईँहरू?
हामी जुझ्न गएका थिएनौँ। उहाँहरू बालेन शाहज्यूले चाहिँ के भनेर चुनावको क्याम्पेन गर्नुभएको थियो र चुनाव जितिसकेपछि उहाँले कस्तो प्रतिक्रिया दिनुभयो हो, उहाँले चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीज्यूलाई जिस्काउनु भयो ट्विटर गरेर, फेसबुकमा ट्विट गरेर उहाँले जिस्काउन खोज्नुभयो। सिङ्गो नेकपा एमालेलाई उहाँले गम्भीर आक्षेप लगाउन खोज्नुभयो। बाढी पहिरो आइरहेको छ, उहाँ चाहिँ फेसबुकमा स्ट्याटस लेखेर केपी ओलीज्यूले काम गर्नुपर्ने हो कि होइन, सरकारले काम गर्नुपर्ने हो कि होइन भन्नुभएको छ। स्वयं बालेन्द्र शाहज्यू 25 अर्बको बजेटको एक्जिक्युटिभ पोस्टमा हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ। देशमा अहिले तीन तहका सरकार छन्, स्थानीय तहका सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सुरुमा जनताले मूलभूत रूपमा फिल गर्न पाउने र कामका विषयमा, राहतका विषयमा खटिनुपर्ने सरकार भनेको स्थानीय तहको सरकार। 25 अर्बको बजेट भनेको प्रदेश सरकारभन्दा माथिको बजेट भएको एक्जिक्युटिभ पोस्टको नगर प्रमुखले फेसबुकका पोस्ट मार्फत नेकपा एमालेलाई जिस्काउने कार्य गर्नुभयो, त्यसको हामीले प्रतिवाद गरेका हौँ। बालेन्द्र शाहज्यूले गर्नुभएको कामको विषयमा हामीले अवरोध गरेका होइनौँ। बालेन्द्र शाहज्यूले त काम गर्नुहोस्, अझ काम गर्नुहोस् र अब कम्पिटिसनको काम गर्नुहोस्। कसले काम गर्ने? प्रदेश सरकारले काम गर्ने कि स्थानीय तहले काम गर्ने कि सङ्घीय सरकारले काम गर्ने? ल, कामको हुटुटी गर्नुपर्छ। अबको कामको हुटुटी गरेर कसरी देशलाई विकासतर्फ लाने, कसरी देशलाई समृद्धतर्फ लाने प्रक्रियामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो नि तपाईँहरूलाई अहिलेको जुन सरकार अब बन्न लागेको सरकार छ एमाले कङ्ग्रेसको, यो सरकारलाई के आरोप पनि लाग्ने गर्छ भनेदेखि एमालेसँग गिरिबन्धु टी स्टेट प्रकरण थियो, कङ्ग्रेससँग भुटानी शरणार्थी प्रकरण, यिनीहरू दुईजनाले एक अर्काको प्रकरण साटे भनेर भन्ने आरोप छ नि।
होइन, त्यो त्यस्तो तरिकाको प्रश्न भनेको चाहिँ गैर जिम्मेवार हो कि। उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हिजो अस्ति त सरकारमा हुनुहुन्थ्यो नि त। उहाँहरूले भट्टाभट फाइल खोल्न पर्ने हो कि होइन, फाइल खोल्न पर्ने हो कि होइन? उहाँहरू फाइल नखोल्ने, अब कसै विरुद्ध प्रमाणै छैन भने त कसरी कसैलाई अभियोजन लाउन सकिन्छ र कसैलाई एरेस्ट गर्न सकिन्छ र? हो, उहाँहरूको निकममापन उहाँहरूले आरोप लगाउन खोज्नु भएको। हिजो अस्ति आफू सरकारमा बस्ने, काम केही पनि गर्न नसक्ने र अब अर्को समीकरण बन्न लागिसकेपछि त्यस्ता तरिकाको आरोप लगाउनु भनेको चाहिँ त्यो एकदम घटियापन र एकदम गैर जिम्मेवार हो। देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले त्यस्तो तहको आरोप लगाउनु भनेको त्यो आफैमा गैर जिम्मेवार हो र त्यस्तो प्रकारको आरोपले उहाँको कामप्रति र उहाँको पर्सनालिटीप्रति नै क्वेसन मार्क खडा गर्दछ।
जस्तो अब यो जुन सत्ता समीकरण बनेको छ यसको आयु कति 84सम्मै जान्छ क्या अथवा बिचमा ढलपल यताउति हुने गर्छ के हुन्छ? नेकपा एमाले धोका दिन्छ दिँदैन? यो पटक माओवादी केन्द्रले धोका दिए जसरी।
होइन, यो अबको नेकपा एमाले त प्रधानमन्त्रीज्यूलाई प्रचण्डज्यूलाई नै प्रधानमन्त्री बनाउँदै गर्दा यो समीकरण 84सम्म टिक्नुपर्छ भनिरहेको थियो। र स्थायित्व नेकपा एमालेलाई सरकारमा जाने हुटुटी छैन। नेकपा एमाले चाहन्छ कि यो देशमा स्थायित्व होस् भनेर। उहाँहरूबाट प्रचण्डज्यूबाट रवि लामिछानेज्यूबाट यो मुलुक स्थायित्वतर्फ नजाने देखिसके पछाडि, उहाँ इन्डियाबाट भारतबाट आइसके पछाडि नेपाली कङ्ग्रेससँग उहाँले गएर सबै सर्वदलीय सरकार बनाऊ अनि एमालेसँग होइन हामी आफै सरकार बनाऊ भन्ने तरिकाले उहाँ लागिसके पछाडि नेकपा एमाले के सोच्यो भने प्रचण्ड ज्यूबाट यो सरकार चल्दैन, अब प्रचण्ड ज्यूबाट 2084 सम्म स्थायित्व हुँदैन भन्ने थाहा पाएर नेकपा एमाले र नेपाली कङ्ग्रेसले स्थायित्व दिनको लागि बनाएको सरकार हो यो। मूलभूत रूपमा स्थायित्व दिनको लागि कुनै पनि देशमा हेर्नुहोस्, कुनै पनि देशमा स्थायित्व भएपछि नै विकासका कार्यहरू अगाडि बढ्छन् र सरकारै परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, गृहमन्त्री परिवर्तन हुने, प्रधानमन्त्री परिवर्तन हुने, भौतिक पूर्वाधार मन्त्री परिवर्तन हुने भएपछि त कसरी विकास हुन सक्छ? विकास हुन सक्दैन हो। त्यस कारणले गर्दाखेरि देश विकास गर्नको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि, विद्यालयहरू बढाउनको लागि, शैक्षिक तन्त्रहरू थप वृद्धि दर बढाउनको लागि, रोड चौडाइ बढाउनको लागि यो सरकार बनेको हो।
हुन्छ, आजलाई कुराकानी यति समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।